सो हे गाइस, के हाल खबर, सन्चो हुनुहुन्छ? आज हामी एउटा यस्तो एपको बारेमा कुरा गर्नेछौँ जहाँबाट तपाईहरूले अलिकति मात्र इन्भेस्ट गरेर तपाईहरू राम्रो प्रफिट कमाउन सक्नुहुन्छ, जसको विथड्रल ब्याङ्कमा पनि आउँछ, ई सेवामा खल्तीमा पनि आउँछ र डिपोजिट ई सेवा खल्ती अनि ब्याङ्कसम्म हुन्छन्। अनि डेली इन्कमहरू हुनेछ, डेली इन्कम हुनेछ अनि डेली विथड्रल गर्न अप्सन पनि छ। तपाईहरू एकाउन्ट ओपन गर्नको लागि तपाईले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, डिस्क्रिप्सनमा एपको लिङ्क पनि अनि यसको लिङ्क पनि दिएको छु। डिस्क्रिप्सनमा लिङ्क पनि क्लिक गरेर यहाँ आउनुहोला अनि नम्बर टाइप गर्नुहोला। यहाँ नम्बर टाइप गर्ने, यहाँ पासवर्ड पनि, यहाँ पासवर्ड टाइप गर्नुहोला। म अहिले गरिरहेको छु। 59 92 0 92 ZABI 56 REZA। यहाँ भइसकेपछि यहाँ पासपोर्ट नम्बर हालेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्दाखेरि नै यहाँ हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिएको हुनेछ, त्यहाँबाट डिपोजिट रेफर गर्दा हुनुहुन्छ। 60 रुपियाँ तपाईँको एकाउन्टमा आउने हुनुहुन्छ, फेरिमा 60 रुपियाँ आउनुहुनेछ। यहाँ पनि दिएको छ डिपोजिटको पनि अप्सन, विथड्रलको पनि अप्सन दिएको छ। यहाँ यो पैसा कसरी कमाउन सक्नुहुन्छ यहाँबाट आर्गो इन्भेस्टमेन्टबाट। VIP 1 यसको प्रिमियम 1 लिँदा 500 रुपियाँ लाग्ने हुनेछ, 500 इन्भेस्टमेन्ट गर्नुहुनेछ। यसको डेली इन्कम हुनेछ 77 रुपियाँ अनि टोटल इन्कम हुनेछ 777 रुपियाँ डेली हुनेछ टोटल। अनि VIP 2मा 1500 रुपियाँ लगानी गर्नुपर्छ अनि डेली इन्कम हुनेछ 255 रुपियाँ अनि टोटल इन्कम हुनेछ 2550 रुपियाँ। यस्तै गरी VIP 3मा पनि 3500 लगानी गर्दा डेलीको इन्कम हुनेछ 375 रुपियाँ अनि टोटल इन्कम हुनेछ 5625। अनि यस्तै गरी यहाँ 4 पनि त दिएको छ, VIP 5 पनि दिएको छ तपाईँहरूलाई। VIP 7 पनि, VIP 7मा 60,000 इन्भेस्ट गरेपछि तपाईँहरूले यहाँ डेली इन्कम हुने पाउनुहुनेछ 3500 अनि 30 दिनमा पाउनुहुन्छ 1,51,000, 5,000, 1,05,150 रुपियाँ कमाउन सक्नुहुनेछ। यहाँ विथड्रलमा तपाईँहरूलाई यहाँ विथड्रल गर्दा पहिला 300 रुपियाँ विथड्रल हुनेछ, मिनिमम 300 रुपियाँ विथड्रल हुनेछ। अनि withdrawal time to 10 to 5 PM every day, प्रत्येक दिन गर्न सक्नुहुन्छ विथड्रल। अनि विथड्रल फी 3 रुपियाँ लाग्ने हुनेछ। म यहाँबाट पहिला ब्याक आउँछु। डिपोजिटका लागि यहाँ पनि दिएको छ, डिपोजिट कसरी गर्न सक्नुहुनेछ। डिपोजिट यहाँ सेलेक्ट गरिलिने, यहाँबाट डिपोजिटका ई सेवा, आइएमई पे, खल्ती पनि दिएको छ। यहाँबाट डिपोजिट गर्न धेरै सजिलो छ, यहाँबाट डिपोजिट गर्न सक्नुहुनेछ। ब्याक गइहालेपछि यहाँबाट तपाईँहरूले आफ्नो एकाउन्ट ब्याङ्क एकाउन्ट यहाँबाट एड गर्नुपर्ने हुनेछ, यहाँबाट ब्याङ्क एकाउन्ट एड गर्नुहुनेछ। अनि विथड्रलहरू यहाँबाट हेर्न सक्नुहुनेछ, यहाँबाट विथड्रलहरू हेर्न सक्नुहुनेछ, डिपोजिटहरू पनि हेर्न सक्नु। यसको एप चाहियो भने यहाँबाट गेट एपमा क्लिक गर्दाखेरि, यहाँबाट गेट एपमा क्लिक गर्दाखेरि तपाईँमा यो एप डाउनलोड भइहाल्छ। डाउनलोड एनिमेमा क्लिक गर्दा यहाँ डाउनलोड भइहाल्छ।